तामुलालाई व्याख्या गर्ने प्रयास गरेको छु। व्यक्ति वा वस्तुमा रहेको प्राकृतिक गुण हुनुको बोध गराउनलाई तामुला प्रयोग हुन्छ। हुनुको बोध, यो चाहिँ बिङ या यसको उदाहरणले यस्तै क्रियापदले कुनै वस्तुको प्राकृतिक गुणको जानकारी दिन्छ, अर्थात् प्राकृतिक अवस्था वा हुनुको बोध, स्टेट अफ बिङ गराउँछ। जस्तै कावाला तामुला, यो स्टेट अफ बिङ्स हो, अवस्था जानकारी दिन्छ यसले हामीलाई। रातो रगत रातो हुन्छ, दोङ पिङे तामुला, रुख हरियो हुन्छ, तामाङजुगु सुरो तामुला, तामाङहरू सुरा हुन्छन्, तार्स्याजुगु नव तामुला, गोरेनीहरू अग्ला हुन्छन्, खोलाजुगु चकचके तामुला, केटाकेटीहरू चञ्चल हुन्छन्। यो चाहिँ स्टेट अफ बिङ, प्राकृतिक अवस्था हुनुको बोध हुनेले जनाउँछ यो तामुलाले। त्यसै गरी पाटा नवतामुला, बाँस अग्लो हुन्छ, ग्लिङ सिम्ब तामुला, हिउँ चिसो हुन्छ, मे लेप तामुला, आगो तातो हुन्छ, तार्ङा प्लेब तामुला, माछा चिप्लो हुन्छ, स्यामो पेङे हातामुला, च्याउ हरियो हुँदैन, मा म्रा नोबा हातामुला, झार अग्लो हुँदैन, नाक्ला रु हातामुला, कुखुराको सिङ हुँदैन, सुन उर तामुला, धान पहेँलो हुन्छ, भुइँ उर हातामुला, चाँदी पहेँलो हुँदैन, ग्लेङ गेङ प्लेक प्लेक तामुला, रोटी च्याप्टो हुन्छ। यो चाहिँ वस्तुको विशेषताहरू हो, हुनुको अवस्थाको बोध गराउँछ। यसलाई सजिलैसँग व्यक्त गर्न सकिँदैन, तर तामुलाले चाहिँ वस्तुको गुण बोध गराउँछ, हुनुको बोध गराउँछ गुणमा पनि। अब फेरि एउटा टेक्स्ट बनाउँछु मैले, टेक्स्ट पनि हेरौँ। नाकेला थोबो तामुला, थेला नबिङ नि तामुला, मी नि तामुला, बाली ब्ली तामुला, मे तामुला, जिउरी क्रा तामुला, नगी म्लाङै तामुला, तार थेन वालानोन तामुला, नगिसे जीमा रेबिस तामुला। यो तामुलासँग जोडिएको कुकुरसँग सम्बन्धित परिचय हो। यसै गरी नाकाला थोबो तामुला, ब्याप नि तामुला, मे तामुला, बलि नि तामुला, बलि छिन तामुला, नाकाला थोबरी ब्रोक्तोङ तामुला। यो अर्को कुखुरासँग सम्बन्धित हुनुको विशेषताहरू हुन्। कुखुरा यस्तो त हुन्छ भन्ने कुरा देखाएको छ यहाँ। तार्ङाला थोबो तामुला, मी तामुला, ब्याप तामुला, तार्ङा प्लेब तामुला, तार्ङा क्युरी तामुला, वेल तार्ङा लानन थेब तामुला। पुख्रीला थोबो तामुला, मे तामुला, काङ आतामुला, पुख्री रिङब तामुला, थेला ब्याब आतामुला, पुख्रीसी जीमा मिसी मुला। मेला रु तामुला, मुइला नोन रु तामुला, बलिथेन मेनोन तामुला, मिला या ली सुङ या काङ तामुला, मिला या ली सुङ काङ तामुला, सुङसे चामुला, मे आतामुला। यो मान्छेको विशेषताहरू हुन्। यहाँ चाहिँ सबै तामुला अर्थात् नेपालीमा हुन्छ हो। यसको यहाँ मिनिङको लागि मैले यहाँ बोध गराएको छु। नाकिला कुकुरको, थोपो टाउको, तामुला हुन्छ, नबिङ कान, निही दुई दुईवटा पनि हुन्छ, मी आँखा, बाली खुट्टा, ब्ली चार, मे पुच्छर, जिउरी शरीरमा, नागी कुकुर, म्लाङै कालो, तार सेतो, थेनले र पनि हुन्छ, संयोजक हो, एवं पनि भन्न सकिन्छ, तथा पनि भन्न सकिन्छ, वाला रातो, नोन पनि जीमा टोक्दा, नाका कुखुरा, ब्याप पखेटा, छिन नङ, ब्रोक्तोङ सिउर, तार्ङा माछा, प्लेबा चिप्लो, कुइरी पानीमा, व्हेल तार्ङा व्हेल माछा, लानन धेरै, थेबा ठुलो, पुख्री सर्प, काङ खुट्टा, रिङबा लामो, ब्याप पखेटा, जीमा टोक्दा, सिमुला मर्छ। मे गोरु, रु सिङ, मुई भैँसी, मी मान्छे, मानिस पनि भन्छ, मनुवा पनि हो, या हात, ली अनुहार, सोङ मुख, सामुला खान्छ, आतामुला हुँदैन। यो क्रियापदबाट तपाईँले मजासँग विभिन्न जीवजन्तुको बारेमा तपाईँ वर्णन गर्न सक्नुहुन्छ। मान्छेको, रुखको, चराको, कुनै पनि गाउँको पनि। यसरी यो क्रियाले, यो तामुला क्रियापदबाट चाहिँ हामी धेरै कुराको परिचय वर्णन दिन सक्छौँ।